संविधान सभाबाटै संविधान जारी भएको सन्देश विश्व समुदायलाई दिने गरी 18 सदस्यीय टोलीको नेतृत्व गर्दै राष्ट्रसङ्घको महासभामा भाग लिने तयारी गरेका प्रधानमन्त्री सुशील कोइरालाले अन्तिम समयमा भ्रमण रद्द गरेका छन्। साइडलाइन वार्ता र प्रधानमन्त्रीको सम्बोधन समेत तय भइसकेको अवस्थामा मुलुकको पछिल्लो परिस्थितिपछि प्रधानमन्त्रीले भ्रमण रद्द गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ।
त्यत्रो महत्त्वपूर्ण मिटिङलाई पनि मिटिङको अगाडि उहाँले चाहिँ डोमेस्टिक सिचुएसनलाई बढी प्राथमिकता दिएर अनि उहाँले चाहिँ नजाने निर्णय गर्नुभएको। उहाँ नजाने निर्णय गर्नको साथसाथै तपाईँहरू हामी सबैलाई थाहा छ, हिजो उहाँ दुईजना नेताहरूको घरमै गएर गेट क्रस गरेर भेट्न जानुभयो। उहाँहरूलाई संवादमा ल्याउनको लागि, वार्तामा ल्याउनको लागि र शान्तिपूर्ण तरिकाले समस्याका समाधान गर्नको लागि र यो नेसनलाई एउटा शान्ति, स्थिरता र विकासको पथमा दिगो रूपमा अग्रसर गराउनको लागि प्रधानमन्त्रीजीको जुन चिन्ता छ, त्यही चिन्ताले गर्दा, त्यही प्राथमिकताले गर्दाखेरि उहाँले उता संयुक्त राष्ट्रसङ्घमा नगएर यहीँ बस्ने निर्णय गर्नुभएको।
त्यसो त राष्ट्रसङ्घ भ्रमणका बेला प्रधानमन्त्रीले आफ्नो स्वास्थ्य परीक्षणको फलो पनि गराउने तयारी गरेका थिए। तर आन्दोलन अनि संविधान कार्यान्वयनको सकसबारे छिमेकी मुलुकसँग सोचेभन्दा बढी परिस्थिति बिग्रिएपछि मङ्गलबार साँझ बालुवाटारको तीन दल बैठकमा भ्रमण के गर्ने भन्ने बारे अन्यल परेको थियो। नयाँ संविधानको स्वागत नगरेको भारतले एकपछि अर्को विज्ञप्ति जारी गरेपछि नेकपा एमाले र एकीकृत माओवादी अध्यक्षले भ्रमण रद्द गर्न आग्रह गरेका थिए। भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपतिसँग पनि भेट्ने गरी साइडलाइन वार्ता तय भएकाले प्रधानमन्त्री महासभामा पनि जाने र यही क्रममा आफ्नो स्वास्थ्य पनि जाँच गर्ने उद्देश्य साथ जान चाहेका थिए। तर बुधबार भारतीय राजदूत रञ्जित रेले विमानस्थलबाट सिधै बालुवाटार पुगेर प्रधानमन्त्रीसँग वार्तालाप गरेपछि भ्रमण रद्द भयो। प्रधानमन्त्रीले भ्रमण रद्द गरेपछि नेपाली भ्रमण टोलीको नेतृत्व उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले गरेका छन्। सभामा भाग लिन जाने टोलीको नेतृत्व विवाद र एकाएक जाने भएपछि उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री फरक फरक समयमा न्युयोर्क प्रस्थान गरेका छन्।
र यो महासभा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको 70 वर्षको वर्षगाँठ, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको 60औँ वर्ष, त्यो दशकौँ मनाउने हिसाबले यसको महत्त्व आफ्नो ठाउँमा छ। यो सँगसँगै यो सस्टेनेबल डेभलपमेन्ट एजेन्डा, यसको पनि यसपालि यो एजेन्डा पनि त्यहाँ पारित गर्ने त्यो विषय छ। त्यस्तै गरिकन साउथ साउथ कोअपरेसनको समिट भयो, त्यस्तै यो बेजिङ कन्फरेन्स पछिको महिला तथा बालबालिकासँग सम्बन्धित समिट भए। अब हामी नेपालमा त यो क्लाइमेट चेन्ज, गरिबी निवारण जस्ता विषयहरू त छँदैछन्। यो विषयहरू अहिले संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण विषयहरू हुन्।
नेपाली भ्रमण टोलीमा उपप्रधानमन्त्री प्रकाशमान सिंह, परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे, प्रधानमन्त्री कार्यालयका सचिव नारायण गोपाल मलेगो, परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी, राष्ट्रसङ्घका स्थायी प्रतिनिधि दुर्गा प्रसाद भट्टराई, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर दिनेश भट्टराई लगायतले सहभागिता जनाउनेछन्। संयुक्त राष्ट्रसङ्घको 70औं महासभाको उद्घाटन सत्र असोज 11 गते हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथ हरि नेउपाने, काठमाडौँ।